सर्वशक्ति महान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी हाम्रा आत्मिक साथी, आत्मिक मातापिता जहाँ हुनुहुन्छ, परमेश्वरको कार्यमा हुनुहुन्छ, परमेश्वरको भव्य र सभ्य महिमाको साथ हुनुहुन्छ, त उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। आज थुप्रै दिन भइसकेको छ र अरू थुप्रै दिन महिमा हुनेवाला छ, होइन? ईश्वरको जग्गा जग्गामा जस्तो गरी उहाँले सुरुमा भन्नुभएको थियो, मेरो सन्तानको जहाँ पाइला पुग्छ त्यहाँ मैले तिम्रा थुप्रै भाइ र बहिनी, दिदी, घर सबै कुरा तयार बनाउने छु भनेको जस्तै आज प्रष्ट देख्न पाइएको छ। आज एक हप्ता भइसकेको छ घरबाट जानुभएको पनि र घरमै हुनुहुन्छ, किनकि परमेश्वरले सबैतिर तयार बनाएर राखिदिनु भएको छ। त्यसकारण ईश्वरलाई करोड करोड धन्यवाद। र हजुरहरू सम्पूर्ण जति पनि आज यस स्थानमा उपस्थिति हुनुहुन्छ, अग्रज, अगुवा, लिडरजनप्रति पनि म बिजय दीप गैरेको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र साथै ईश्वरले दिनुभएका ती गकिला गवाई वचन, होइन, ती शब्द हामी सबैले पाइ नै सकेका छौँ, खाइ नै सकेका छौँ। जुन मन बनाएर ईश्वरप्रति हामीले आजको लागि मागेका थियौँ, त्यो हामीले पाइ नै सकेका छौँ र त्यसै शब्दद्वारा हामी सबैको जीवनमा पनि कार्य भइ नै सकेको छ। यसको लागि पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यसै गरी हाम्रो भगवान सर हजुर अग्रजले वचन दिएर गइसक्नुभयो, होइन? उहाँको गवाई पनि जस्तो कि जिउँदो लास बनाएर राखिएको थियो, होइन? त्यो समयमा जब ईश्वर चिन्नभन्दा पहिला, ईश्वरको नाम पुकार्नुभन्दा पहिला र दिनेवाला र ढोका खोल्नेवालाको नाम पुकार्नुभन्दा पहिला जिउँदो लास बनाएर लडाइरहेको थियो। जब उहाँले त्यो पुकार्नुभयो, त्यो अङ्गीकार गर्नुभयो र चङ्गाइ लिनुभयो, त आज हामी सबैलाई त्यो ईश्वरको बासना छोड्ने त्यो शब्द पनि प्रकट गराउन सक्ने परमेश्वरले बनाएर देखाउनु भयो र हरेकको जीवनमा कार्य गर्ने त्यो शब्द पनि आज उहाँकै ओठ, उहाँकै मुख भएर परमेश्वर स्वयं बोल्नुभयो, होइन? त कति महानको ईश्वर हुनुहुन्छ। यस्तो महानको ईश्वरप्रति हामी आफ्ना मन लगाएका छौँ र हामीले मागेका छौँ कि हे पिता, मेरो पनि जीवनमा त्यस्तै गरेर राख्नेवाला तत्त्वलाई तपाईँले निकालेर फ्याँकिसक्नुभयो भन्ने हामीले पनि मन उहाँमा चढाएका छौँ, आफ्ना विश्वास उहाँमा गरेका छौँ। त उहाँले हाम्रै जीवनमा पनि त्यो गवाई प्रकट गराइसक्नुभयो र हाम्रो पनि जीवनमा त्यो कार्य गर्ने तत्त्वलाई हाम्रो जीवनबाट निकालेर एकदम भलचङ्गा हामी सबैलाई बनाइसक्नुभयो र सबैको जीवनमा कार्य गर्ने त्यो शब्द पनि स्वयं हाम्रै मुख भएर परमेश्वर बोलिसक्नुभयो, किनकि परमेश्वर त्यो सामर्थ्यको हुनुहुन्छ, त्यो शक्तिको हुनुहुन्छ। र हामी पुकार्छौँ कि हे मेरा पिता, जो तपाईँले गर्नुहुन्छ यो संसारमा त्यसको उब्जनी भएकै छैन, किनकि तपाईँमै त्यो उब्जनी छ, तपाईँमै त्यो बीज छ, तपाईँमै त्यो बिउ छ। यदि तपाईँले चाहनु भने मर्मभूमिलाई पनि परिवर्तन गरी तपाईँको त्यो बिउलाई उमार्न सक्नुहुन्छ। जस्तो गरी मेरो जीवनमा मर्मभूमि बनाएर दुष्टवालाले हिजो खेलाएको थियो भने आज तपाईँले परिवर्तन गरेर मेरो हृदयका पाटालाई कमलो बनाएर आज मेरो व्यवहारलाई, आज मेरो चालढाललाई सबैलाई परिवर्तन गरी तपाईँमा मलाई समाइसक्नु भएको छ भन्ने पक्का विश्वास गर्छौँ। र परमेश्वरले हाम्रै जीवनमा त्यो जक्रेर बसेको त्यो तत्त्वलाई पनि निकालेर आज कमलो हृदयको बनाएर आज यो मुखद्वारा, यो होठद्वारा आफ्नै शब्द बोलेर हाम्रै मात्रै जीवनमा नै कि हरेकको जीवनमा कार्य गर्ने त्यो सामर्थ्यको हामी सबैलाई तुल्याइसक्नुभयो। किनकि परमेश्वर यो चाहनुहुन्छ कि जसलाई मैले बनाएँ उसद्वारा म काम गर्छु र उसले संसारमा ज्योति छर्नेछ भनेर परमेश्वरले जस्तो गरी भन्नुभएको थियो हिजोको दिनमा, आज स्वयं आफै उपस्थिति भएर यो काम गरिरहनु भएको छ, होइन? जस्तो गरी हिजो वचनमा भन्नुभएको थियो कि तिमीले टेकेका पाइलाहरू जहाँ पनि टेक्नेछौ, म तिम्रो लागि त्यहाँ ठुला इमारतहरू बनाएर खडा गर्नेछु भनेको जस्तै आज तपाईँ हामीले देख्न पाइएको छ, महसुस गर्न पाइएको छ, स्वयं प्र्याक्टिकल गर्न पाइएको छ। त्यसको लागि खोजी गर्नै परेको छैन, किनकि आज सर म्याम निक्लेको कति दिन भइसक्यो, होइन? महिमा, हरेक दिन महिमा, हरेक समय महिमा, बिहान पनि महिमा, दिउँसो पनि महिमा, बेलुका पनि महिमा, किनकि परमेश्वरले यो सामर्थ्यको उहाँहरूप्रति बनाएर देखाउनु भयो कि मैले तिम्रा हरेक चालेका कदमलाई त्यो एकदम ठुलो इमारतको जस्तो बनाउने छु भनेको जस्तै आज बनाएर देखाउनु भयो। जहाँ जाऊ महिमा, जहाँ जाऊ महिमा, होइन, जहाँ टेका महिमा, जहाँ जो शब्द निक्ल्यो कि त महिमा, त्यहाँ शब्द निक्ल्यो कि त बीज, त्यहाँ शब्द निक्ल्यो कि त त्यसको उब्जनी भइहाल्यो। त्यस्तै आज देख्न पाइएको छ, होइन, हामीले प्रष्ट यस संसारको आँखाले पनि संसारमा, होइन। त त्यस्तै गरी हिजोको दिनमा वचन गर्दै गर्दा सर म्यामकै मुखद्वारा निक्लिने गर्थ्यो कि संसारमा धेरै गुरुहरू भुसको नाममा तिमीहरूलाई झ्यालछल गर्नको निम्ति तयार खडा छन्। तिम्रो मन जरासा चुक्यो कि त तिमीलाई नराम्रोसँग उनले फसाइहाल्छन्, होइन। तिम्रो मन जरासा मुडियो, जरासा भाँचियो कि तिम्रो सबै जीवन भाँचिहाल्छन्, होइन। यो भुसहरू तयार छन्, तपाईँ हाम्रै अगाडि बसिरहेका छन्, अनेक नामले आउनेछन्, अनेक ठुला ठुला चिन्ह चमत्कार पनि देखाउनेछन्, तर तिम्रो जीवनलाई अस्त नष्ट पार्नको लागि त्यो दोस्रोवाला तयार बसेको छ। उसले पनि अनेक माध्यमहरू जीवनमा प्रवेश गर्नको लागि खोजेको छ र ऊ पनि प्रवेशको द्वारमा खडा छ। यसकारण आफ्ना मनहरू कतै पनि नमोडा मेरा सन्तान, किनकि परमेश्वर भन्नुहुन्छ कि यदि तिमीले आफ्ना मनहरूलाई फेरि दोबारा मोड्यौ, तोड्यौ, बिगार्यौ भने फेरि तिमी आफैले त्यसको भार सहनु पर्नेछ र त्यसको लागि तिमी कहिले पनि संसारको चिज वस्तुमा नअड्क्यौ, संसारको शब्दमा नअड्क्यौ, किनकि तिमीले पाएका शब्द उच्च स्थानको छ र स्वर्गद्वारा स्वयं मैले तिमीलाई दिँदैछु र बाँड्दैछु भनेर भनेको जस्तै आज तपाईँ हाम्रै अगाडि अनेकौँ नामले उपस्थिति भइरहेको छ। हरेकको मनमा लोभ लालचहरू जागिरहेको छ। हरेकले एउटा नयाँ संस्था खोलेर नयाँ ईश्वरको नाम दिने यो प्रविधिहरू बढिरहेको छ। तर तपाईँ हाम्रो मनमा एउटै मात्र ईश्वर बास गर्नुहुन्छ। तपाईँ हाम्रो हृदयको पाटामा एउटै मात्र हृदयको बास छ, त्यो परमेश्वर पिता, जसले तपाईँ हामी सबैको जीवनमा यस्तो उज्यालो पारेर आज यस स्थानमा राख्नुभएको छ, होइन। त हामीलाई अर्को नाम खोज्ने जरुरतै छैन, फेरि हाम्रो कुनै पनि लोभ लालचमा पर्ने जरुरतै छैन, किनकि तपाईँ हामीलाई मानवीय जीवनलाई सबभन्दा ठुलो भनेको कुनै न कुनै उच्च इमारतको उच्च स्थान देखाएर लोभ लालचमा पार्ने र अनि उसलाई के गर्ने त मोड्ने, होइन। अनि उसलाई क्षणिक समयको लागि त सबै कुरा प्रशस्त देखाइदिने, अनि बिस्तारै लगेर नर्कमा धकालिदिने। यो कामहरू दोस्रोद्वारा हुन्छ, ईश्वरद्वारा त यो कामहरू भइसकेकोबाट पनि टपक्क टिपेर आज जिउँदो लासलाई पनि जीवित बनाएर देखाउने सामर्थ्य शक्ति त परमेश्वरमा मात्रै छ, होइन। परमेश्वरले मात्र गर्न सक्नुहुन्छ, संसारको अरू कुनैले पनि यो कार्य त गर्नै सक्दैन। दोस्रोवालाले त क्षणिकको लागि देखाउने हो, क्षणिकको लागि गर्ने हो, तर क्षणिकको लागि ईश्वरमा अप्ठ्यारो होला, असहज होला, तर अन्तकालसम्मको लागि परमेश्वरले सहजीकरण हाम्रो लागि बनाइसक्नु भएको छ। जस्तो गरी तपाईँ हामीले पाइएको छ, त्यस्तै गरी संसारमा बाँड्नको निम्ति परमेश्वरले तपाईँ हामीलाई आज स्वयं खडा गर्नुभएको छ भने तपाईँ हाम्रो पनि मन अब कतै लालचमा पर्नै हुँदैन, कुनै कुरा गलत कुरालाई देख्नै हुँदैन, कुनै गलत कुरालाई अङ्गीकार गर्नै हुँदैन। यदि गलत कुरालाई पनि सही तरिकाले हाम्रो अगाडि पेस गर्छ भने त्यसलाई पनि हामीले के गर्नुपर्छ त त्याग्नुपर्छ। किनकि परमेश्वर भन्नुहुन्छ, यदि तिमीमा भएका ती भारहरू ममा बिसाउँछौ भने, यदि तिमीमा भएका ती गरुङ्गा चिजहरू ममा राख्छौ भने मबाट पनि एउटा भार उठाऊ, त्यो हो आनन्दको भार, त्यो हो खुसीको भार, त्यो हो शान्तिको भार, र सबैलाई तिमीले यो बाँट भनेर परमेश्वरले तपाईँ हाम्रो जीवनमा दिनुभएको छ। यसै शब्दलाई पनि कहिलेकाहीँ हामीलाई लाग्न सक्छ कि नहीं यो त म पहिल्यै जान्दछु, यो त म पहिल्यै बुझ्दछु, यो त म पहिल्यै गर्दछु, यो त मैले प्रष्ट बुझिसकेको छु, फेरि मैले यो शब्द किन खान पर्यो, किन सुन्न पर्यो, यो शब्दलाई प्र्याक्टिकल किन गर्न पर्यो भन्ने तपाईँ हाम्रो मनस्थितिमा त्यो दोस्रोवालाले हाल्न सक्ला र तपाईँ हाम्रो विचारहरू यता मोड्न सक्ला। त्यति बेला भनेको हाम्रो जीवन भनेको जक्रेर बसेको माटोमा जस्तै हाम्रो सोच विचार, हाम्रो हृदयको पाटोलाई त्यो जक्रेर बसेको माटो जस्तै बनाइदिन सक्ला र सबै कुरा म जान्दछु, अब त म नै गर्न सक्छु भन्ने मन ल्याइदिएला। तर त्यति बेला त्यो मन आउनु भनेको त्यो जक्रेर बसेको माटोले कुनै पनि अनाज र फल नफलाउनु बराबरको हो। यदि त्यो जक्रेर बसेको माटो जस्तै हामी भइयो भने हाम्रो जीवनमा पनि परमेश्वरबाट आएको शब्दले कुनै काम गर्दैन। हामी पहिले बुझिसकेका हुन्छौँ, जानिसकेका हुन्छौँ, हामीलाई भइसकेको हुन्छ भने अरू बुझ्ने मन हामीमा आउँदै आउँदैन, अरू गर्ने मन हामीमा आउँदै आउँदैन। जस्तो गरी एउटा बाँझो बारी जक्रेर बसेको हुन्छ, न त उसले कुनै फल नै फलाउन सक्छ, न त कुनै उसले अनाज नै फलाउन सक्छ र ऊ आफैमै जक्रेर बसेको हुन्छ, ऊ परिवर्तन हुँदै हुँदैन। तर त्यसमा फल अनाज हरेक कुरा फलाउन छ भने त्यसलाई पहिला जोत्नु पर्ने हुन्छ, त्यसलाई पहिला डल्लाहरू फोर्न पर्ने हुन्छ, ढुङ्गा माटो अलग गर्न पर्ने हुन्छ, त्यो जक्रेर बसेकोलाई पहिला एकदम सफ्ट र मुलायम बनाउन पर्ने हुन्छ। तब गएर हामीले बीज त्यसमा बोच्छौँ, तब गएर त्यसले अनाज र फल फलाउने सामर्थ्यको र शक्तिको हुन्छ। त्यस्तै गरी तपाईँ हाम्रो मनमा पनि यदि त्यो जक्रेर बसेका कुराहरूले घर गरेको छन् भने टपक्क यस वचनलाई टिप्नुहोस् र आफ्नो हृदयको पार्टीमा रोपिहाल्नुहोस् र त्यो जक्रेर बसेको हृदयको पाटोलाई मुलायम र आनन्दको बनाइहाल्नुहोस् र परमेश्वरले फल फलाउने स्थान बनाइहाल्नुहोस्। किनकि परमेश्वर चाहनुहुन्छ तपाईँको त्यो हृदयको पाटो भनेको संसारलाई भिगाउन सक्ने त्यो सामर्थ्य शक्ति होस्, यो परमेश्वर चाहनुहुन्छ र स्वयं आफै आएर बस्न सक्ने त्यो स्थान बनोस्, त्यो परमेश्वर चाहनुहुन्छ। यदि परमेश्वर यो चाहनुहुन्छ भने हामी संसारको कुरालाई लिएर किन जक्रिने, होइन? किन अरट्ठ पर्ने, किन आफ्नो व्यवहारलाई परिवर्तन गर्ने? ईश्वरमा सुम्पिदिनुहोस् र भन्नुहोस्, मलाई कुन तरिकाले चलाउनु पर्छ परमेश्वर, तपाईँले चलाउनुहोस्, किनकि मैले तपाईँमा सुम्पेको छु त अब तपाईँ जस्तै बनाउनुहोस्, मैले संसारको लागि के गर्नुपर्छ त्यो तपाईँले मेरो लागि अगाडि देखाउनुहोस् भनेर जब हामी ईश्वरमा सुम्पिन्छौँ त ईश्वरले तपाईँ हाम्रो लागि यति हामीले सुम्प्यौँ, अगाडि गर्ने जिम्मा परमेश्वरको र उहाँले गरिसक्नुभयो। तपाईँ हाम्रो जीवनमा जुन हालतबाट उठाएर आज कार्य गर्नुभएको छ, योभन्दा धेरै हामीलाई केही चाहिन्छ जस्तो पनि लाग्दैन। जुन नामले हामीले पाएका छौँ त्यो नामभन्दा धेरै अरू कुनै नामले पाइन्छ जस्तो पनि मलाई लाग्दैन, किनकि परमेश्वर एक हुनुहुन्छ भने पुत्रको नाम पनि एक छ र पुत्रको काम पनि एक छ। संसारले चाहे जस्तो सुकै नाम परिवर्तन गरेर तपाईँ हाम्रो सामु तपाईँ हामीलाई लोभ लालच न देखाए तापनि परमेश्वरले यो काम कहिले गर्नुहुन्न। पक्का जब हामी विश्वास गर्छौँ त परमेश्वर पछाडि हुनुहुन्छ, हामीलाई अगाडि बढाउनुहुन्छ। परमेश्वर तल हुनुहुन्छ भने हामीलाई माथि बढाउनुहुन्छ, किनकि परमेश्वर स्वयं आफ्नो दाहिने बाहुलीको ओर हामीलाई राखेर देखाउनेवाला हुनुहुन्छ भने अब बुद्धि तपाईँ हामीले लगाउनै पर्दैन, अब आफ्नो दिमागलाई प्रयोग गर्नै पर्दैन। ईश्वर मेरो दिमागमा आएको यो सही हो कि गलत तपाईँमा सुम्पिएँ भनेपछि उहाँले सही कुरालाई अरू सही बनाएर लिएर जानुहुन्छ। यदि गलत नै छ भने पनि त्यसलाई पनि सहीमा परिवर्तन गरेर तपाईँ हामीलाई उच्च स्थानमा राखेर अगाडि बढाइहाल्नुहुन्छ। यस्तो सामर्थ्यको पिता हामीसित हुनुहुन्छ भने अब हामीले पिताको नाम परिवर्तन गरेर खोज्ने जरुरतै छैन, किनकि हरेकको नागरिकतामा आफ्नो बाको नाम पनि एउटै लेखेको हुन्छ। त्यसमा कन्फ्युजन भएर बाको नाम अलग अलग कसैले पनि राख्दैन। यदि कन्फ्युजन हुन्छ भने बरु गएर एकचोटि अरू सोध्छन् कि मेरो बाको नाम यही नै हो, मैले थाहा गर्न पर्ने मेरो बाको नाम यही द्वारा नै हो भनेर एकचोटि थाहा गर्नुहुन्छ। तर कसैले पनि मेरो बाको नाम यो पनि हुनसक्छ भनेर नागरिकतामा डबल बाको नाम कसैले पनि लेखिँदैन। त्यस्तै गरी यदि कागजको टुकुरामा पनि एउटै बाको नाम लेखिएको हुनपर्छ भने तपाईँ हाम्रो जीवनमा पनि मात्र परमेश्वर पिताको नाम लेखिएको हुनपर्छ र जसले यस नामलाई ग्रहण गर्यो उसले जीवनमा सामर्थ्य पनि पायो, शक्ति पनि पायो, आनन्द पनि पायो, शान्ति पनि पायो। अब यो सबै पाएको व्यक्तिलाई अरू कसैको जरुरत हो त नहीं, किनकि परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, यदि तिमीले चाहन्छौ भने तिमीले चाहनुभन्दा पहिला तिम्रो कार्य सम्पन्न भइसक्यो, यो विश्वास गर। यदि तिमीले आँखा खोलेर हेर्न सक्छौ कि तिम्रो काम सम्पन्न भइसकेको तिमीले पाउँछौ भनेर यसरी भन्ने होला। हाम्रो सामर्थ्यको शक्तिको पिता हुनुहुन्छ भने हामीले बोकेको भार पनि उहाँमा सुम्पिन्छौँ र उहाँले दिने भार भनेको शब्दको भार यति हलुका छ कि हामी जति पनि उठाउन सक्छौँ। अनि जति भार उठाइयो त्यति बाहिर फैलाइहाल्यो। हामीले बोकेको भार जस्तो हाम्रो म्याम हजुरले गवाई गर्दै गर्दा यो संसारमा यदि त्यो घटना घट्थ्यो भने आजसम्म उहाँ सायद तङ्ग्रिनु हुन्थेन होला। त्यति बेलाको समयमा म आफै त्यहाँ उपस्थिति थिएँ प्रशासनिक स्तरहरूमा, र त्यति बेला म आफैलाई आफैलाई सम्झाउन नसकेको बेलामा उहाँलाई देखेर म उत्साहित हुन्थेँ कि ईश्वर सचमा तपाईँले दिएको सामर्थ्यले त आज तपाईँले दिएको हरेक त्यो शब्दले त आज यो प्रकट गराउनु पो रहेछ होइन, आज यो शक्ति प्रदान गर्न पो रहेछ। आज तपाईँले दिएको कुरा तपाईँले नै लिएर जाँदा पनि त्यो कुराको कुनै दुःख छैन, कुनै तोल छैन। किनकि हिजोको दिनमा यदि यस्तो केही हुन्थ्यो भने उहाँसँग रुने होला, म आफै स्वयं पनि हुन्थेँ होला। अर्थात् उहाँलाई दुःख परेको बेलामा अरू भार बनाएर अरू दुःख दिन्थेँ होला। तर आज मैले केही तपाईँको दुईटा शब्द भन्दै गर्दा, तपाईँको दुईटा शब्द म स्वयं आफैले लिँदै गर्दा मैले पनि उहाँको दुःख समेत के गरेको छु त, महसुस गरेको छु। र यो सबै तपाईँमा सुम्पेको छु र तपाईँले त्यो शक्ति उहाँमा प्रदान गर्नुभएको छ र हजुरको यस सृष्टिलाई हजुरले कुन तरिकाले चलाउन पर्छ त्यो तपाईँ जान्दा हुनुहुन्छ भनेर सुम्पेको छु। र आज यो शक्ति सामर्थ्य उहाँमा ममा तपाईँले प्रदान गरिरहनु भएको छ पिता भन्ने त्यो सोच, त्यो विचार आएको थियो होइन। यदि संसारमा हुन्थ्यो भने तपाईँ हामीलाई त्यो कुराले अरू दुःख, अरू दुःख, अरू दुःख, हाम्रै जीवन नष्ट भइसक्थ्यो। एउटा जस्तो लहरा तान्दा पर थर्किन्छ भन्ने उखान छ नि, त्यस्तै दुष्टले त एकतर्फ ताकेको हुन्थ्यो होइन, तर हामी सबैको त्यो पर हल्लाइदिएर जान्थ्यो र हामी सबैको मनस्थिति परिस्थिति हरेक कुरालाई खराब गरिदिएर जान्थ्यो भने आज त्यो दुष्टले गरेको कार्यलाई पनि सही परिणाममा प्रयोजन गरेर परमेश्वरले सही स्थानमा राख्नुभएको छ र तपाईँ हाम्रो सोच विचार मन हरेक कुरालाई सही तरिकाले प्रयोजन गरेर उहाँले प्रयोग गरिरहनु भएको छ र आज तपाईँ हाम्रो जीवनमा यो आनन्द, यो शान्ति, यो समृद्धि, यो सामर्थ परमेश्वरले प्रकट गराइरहनु भएको छ र हामीले पनि त्यसरी नै युज गरिराख्न पाइएको छ। यदि कुनै तत्त्वले हामीलाई कमजोर बनाउने प्रयास गर्छ भने उसै समय हामी के गर्छौँ, यस कमजोर तत्त्वलाई हटाउनेवाला त्यो शब्दलाई के गर्छौँ त, प्र्याक्टिकल गर्छौँ र उसै टाइम हामी पावरफुल हुन्छौँ, ताकतवर हुन्छौँ। र जस्तो परमेश्वरले भन्नुभएको छ कि मैले तिमीलाई मेरो सन्तानको स्थानमा सबैभन्दा शक्तिशाली बनाएर राखेको छु र तिम्रो नामद्वारा म सबै कुरा दिनेछु भनेको जस्तै आज जब येशूको नाममा यस कमजोरीलाई हटाइजा भन्छौँ त उसै समयमा त्यो कमजोरी हटेर हामीमा सामर्थ्यको आत्मा भइहाल्छ, हामी सामर्थ्यको आत्मा पाइहाल्छौँ। किनकि परमेश्वर चाहनुहुन्छ कि ढुङ्गेनी जमिनलाई पनि मलिलो बनाउने सामर्थ्य र शक्ति मैले तिम्रो हातमा दिएको छु। अब त्यस जमिनलाई तिमीले के बनाउने, त्यस जमिनमा तिमीले के उभार्ने, काँडा उभार्ने कि फुल उभार्ने, शक्ति उभार्ने कि अशक्ति उभार्ने, त्यो तिम्रो हातमा सुम्पेको छु। यसै कारण तिमीलाई मैले हरेक राज्यको लागि खडा गराएको छु। अब त्यो राज्यमा तिमी आफैले मनन गर्न सक्छौ कि तिमीले के गर्ने, किनकि मैले त्यो सामर्थ्य, त्यो शक्ति तिम्रो हातमा सुम्पेको छु र तिमीलाई राज्य दिएको छु। आज जस्तो गरी हामी यहाँ हरेक लिडर जन छौँ, अगुवा जन छौँ र हाम्रो हातमा हाम्रो राज्य ईश्वरले सुम्पिनु भएको छ र ईश्वर भन्नुहुन्छ कि अब तिमीले त्यस राज्यमा के को खेती गर्न चाहन्छौ, काँटाको या फुलको, सामर्थ्यको या असामर्थ्यको, नकारात्मक या सकारात्मक, त्यो तिम्रो हातमा छ र तिमीलाई मैले सुम्पेको छु। जस्तो तिमीले आफ्नो जीवनमा चाहन्छौ त्यस्तैको खेती तिमीले गर र मैले यो खेती गर्ने योग्यको तिमीलाई तुल्याइसकेको छु भनेर तपाईँ हाम्रो हातमा त्यो सामर्थ, त्यो शक्ति दिनुभएको छ। र त्यस्तै सामर्थ शक्तिको साथ आज हामीले जुन राज्यमा, जुन जमिनमा रोपेका छौँ त आज संसारभरि नै त्यसको प्रतिफल हामीले खान पाएका छौँ। जस्तो गरी आज महिमा दुनियाँभरमा चलिरहेको छ। यो वचन केही समय पहिला भन्नुभएको थियो कि मैले तिम्रो हातमा सुम्पेको छु कि तिमीले कुन चाहिँ राज्य बनाउन चाहन्छौ र कुन चाहिँ जमिनमा यो खेती गर्न चाहन्छौ, त्यो तिम्रो हातमा छ भनेको जस्तै आज सर म्याडमले जस्तो असल बिउ पाउनुभयो त्यस्तै बिउ आफ्नो खेतमा बोदिनु भयो, रोपिदिनु भयो। आज कटनी त्यसको केही गुणामा परमेश्वरले संसारभरि गराएर देखाउनु भएको छ। किनकि उहाँहरूले चाहनुहुन्थ्यो भने हिजोको दिनमा नै पोखरामा मात्रै यो बिउ उम्रिन्छ, पोखरामा मात्रै यो राज्य बढ्छ, पोखरामा मात्रै यो खेत छ, पोखरामा मात्रै यसको खेती हुन्छ भनिदिनु भएको भएदेखि आज टाउकोले टेकेरै भए पनि, चारजनाले उठाएरै भए पनि यस राज्यमा हरेकले संसारभरिकोले मन्टो टेक्ने थिए, खुट्टा टेक्ने थिए। तर त्यति बेला जस्तो परमेश्वरले भन्नुभयो, यस जगतको लाइट तिमीलाई चुनेको छु भने यस जगतभरिको बिउ मैले तिम्रो हातमा सुम्पेको छु। अब तिमीले इच्छा गर कहाँ कहाँ रोप्छौ, तिमीले इच्छा गर खेत कहाँ कहाँ तिमीले बनाउँछौ, तिमीले इच्छा गर तिम्रो मनमा के छ भन्दा सर म्यामले मन बनाउनु भयो, यो जगतभरि नै मेरो खेत हो, म जगतभरि नै रोप्छु। जस्तो गरी येशूले भन्नुभयो कि म कुनै नामले होइन, म कुनै आफै आएको होइन, मलाई पठाइएको हो र ममा परमेश्वर हुनुहुन्छ र म परमेश्वरमा छु। जो मेरो पिताले आज्ञा गर्नुहुन्छ त्यसको पालना म गर्छु। मलाई छर्नको निम्ति पठाउनु भएको हो, त्यो जमिन जस्तो सुकै होस् म छर्छु र उबार्ने काम मेरो पिताको हुन्छ भनेर भनेको जस्तै आज सर म्याडमले तिमी यताको, तिमी यताको, तिमी यताको, तिमी कमजोर ठाउँको, तिमी शक्ति ठाउँको, तिमी पैसावाला, तिमी गरिब, केही पनि नहेरिकन हरेकलाई एक समान गरेर छरिदिनु भयो। त आज सातौँ दिन आठौँ दिन हुँदा पनि मात्र महिमा मात्रै गरेर हिँड्न परेको छ। अब यो मन गर्नेवालालाई परमेश्वरले कसरी माथि उच्च बनाउनु हुँदो रहेछ भन्ने यो हाम्रो लागि प्र्याक्टिकल पनि हो। त्यसै कारण तपाईँ हाम्रो हातमा भएको राज्यलाई परमेश्वरले जसरी रोप्नको लागि बिउ दिनुभएको छ त्यसरी नै रोपियो भने हामीले कुनै मन परिवर्तन गर्नै पर्दैन। जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ परमेश्वर हुनुहुन्छ। यो विश्वास गर्नुभयो भने परमेश्वरले तपाईँलाई तपाईँकै स्थानबाट उठाएर उच्च स्थानमा डाँडामा बसेको सहर जस्तै फेरि डाँडामा राखेर त्यो लाइटै लाइट भएको सहर जस्तै बनाइहाल्नुहुन्छ। यसमा विश्वास गर्नुहोस्, यसमा भरोसा गर्नुहोस् र यसमा अडिग रहनुहोस्, किनकि परमेश्वरले मरेकोहरूबाट जगाउन सक्नुहुन्छ भने जागेकोहरूबाट काम पनि गर्न सक्नुहुन्छ। त जागेकोहरूबाट, जीवित रहेकोहरूबाट काम पनि गर्न सक्नुहुन्छ। यसकारण म जीवित छु र मबाट परमेश्वर काम तपाईँले गर्नुहोस्। तपाईँले कुन तरिकाले तपाईँले चलाउन चाहनुहुन्छ त्यो तरिकाले म तयार छु पिता। जस्तो गरी तपाईँले मेरो नाममा दिनुभएको छ नि, जस्तो गरी एक नाम के त येशू नाम मलाई दिनुभयो र मेरो नामद्वारा तपाईँले दिनुभएको छ नि, त्यस्तै गरी मद्वारा कसरी तपाईँले यसको उब्जनी गर्नुपर्छ त्यो तपाईँले गर्नुहोस्, तपाईँको हातमा सुम्पिदिएँ भनेर जब हामीले सुम्पिन्छौँ तब परमेश्वरले भन्नुहुन्छ यो त मेरो आफ्नै बच्चा हो, प्यारो बच्चा हो, अब यो द्वारा खेती गरो र खेत उभारेर देखाऊ, भरी गरेर देखाऊ, होइन? जस्तो यदि हामीले जक्रेको माटो जस्तो बनियो भने त पिताले पनि भन्नुहुन्छ यो त जक्रेको माटो छ, आफैले त बिउ उमार्न सक्दैन, अरूको लागि के बिउ यसले तयार गर्छ, यसलाई यसले पछाडि लाइनमा राख। जब यसले आफ्ना मन परिवर्तन गर्छन्, जब कमलो माटो जस्तो गर्छन्, जब हृदयको पाटोमा बिउ उमार्ला जस्तो गर्छन्, तब यसको पालो आउँछ, यसलाई पछाडि गर, अहिले यसलाई अरू काम देऊ भनेर परमेश्वरले पनि पछाडि पार्नुहुन्छ। जब मन अगाडि गर्ने, जब हरेक परमेश्वरले दिएका ती शब्दलाई बिउको प्रयोजनमा रोपेर उपार्ने मन जब हामीले बनाउँछौँ त परमेश्वरले भन्नुहुन्छ, यसलाई त जति बिउ दिए पनि उबार्नुहुन्छ, यसलाई त जति बिउ दिए पनि सदुपयोग गर्नुहुन्छ, त यसलाई अरू बिउ देऊ र यसले अरू उबार्छ भनेर दिनुहुन्छ र अगाडि राख्नुहुन्छ। र जस्तो गरी येशूको नाम अगाडि छ, त्यस्तै गरी तपाईँ हामीले पाएको नाम पनि अगाडि छ। त्यसकारण परमेश्वरले दिएको काम पनि एकदम अगाडि राखौँ, आफ्नो सोचलाई, आफ्नो विचारलाई, आफ्नो बुद्धिलाई पछाडि राखौँ र परमेश्वरले दिएका ती सामर्थ्यलाई अगाडि राखौँ। र परमेश्वरभन्दा अगाडि त यहाँ कुनै नाम पनि छैन, कुनै काम पनि छैन। र जो काम उहाँले दिनुभयो त्यो कामभन्दा महत्त्वपूर्ण अरू केही पनि छैन। यसकारण परमेश्वर हाम्रो के हुनुहुन्छ त? पिता हुनुहुन्छ र हामी सबैलाई माया गर्ने र एक स्थान दिनेवाला त्यो पिता हुनुहुन्छ। त्यसकारण हामी सबैले एक समान पिताले दिएको कुरालाई एक समान सोच विचार प्रयोग गर्ने मन बनाऊ र हरेकले आफ्नो खेतमा खेती गर्दै गर्दा यस बिउलाई जरुर रोप्यौँ कि परमेश्वरबाट आएको डाइरेक्ट बिउ हो। मैले राखेँ भने घट्छ, बाँडेँ भने बढ्छ, होइन? राख्यो भने कम भयो, बाँट्यो भने त्यो बढिहाल्यो। यसकारण हामी सबैलाई जुन पिताले यो माया गरेर यस स्थानमा आज पनि, होइन, शिक्षाको लागि, बिउको लागि यस स्थानमा उपस्थिति गराएर हामी सबैलाई बाँड्नु भएको यो गवाही, यो भजन, यो शिक्षा, यो वचन हामी सबैले लियौँ, पोल्ठो भरौँ र आफ्नो हृदयको पार्टीलाई सबभन्दा पहिला कमलो बनाऔँ र खेती गरिहालौँ र उभर्नको लागि र कटनी गर्नको लागि तयार भइहालौँ। र यसको लागि पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। हजुरहरू सम्पूर्णको घर परिवार व्यवहार बिजनेसमा परमेश्वरको परिपूर्ण आशिष परिसक्यो भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्, नमस्ते।